ओके गाइज, यो मेरो हातमा रेडमीको नोट 12 मोबाइल रहेको छ। यो चाहिँ एफआरपी लक लागेको छ गाइज, देख्न सक्नुहुनेछ। यो चाहिँ एफआरपी लक लागेको, यो चाहिँ नेटवर्क कनेक्ट नगरी यहाँबाट नेक्स्ट हुँदैन, स्किप गर्यो भने हुन्छ तर त्यसले काम गर्दैन। सो यसलाई हामी आज फाइन्ड आउट गर्नेछौँ, अनलक गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला मोबाइललाई स्विच अफ गरौँ। त्यसपछि हामीसँग यो एउटा अनलाइन अनलक टुल छ। हामी यहाँ एमआईमा जानुपर्ने हुन्छ। यहाँ सेक्युरिटीमा जाउँ। यहाँ गइसकेपछि हामीले के गर्नुपर्छ भने रेडमी नोट 12 छैन। Okay, Note 12 Pro Xiaomi Redmi EDL point short गराउने। ओके, हामी रेडमी 12बाट मात्र गरौँ। ओके, यो रेडमी 12बाट गरौँ। यहाँबाट पनि जानुपर्छ। इरिस एफआरपीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई एउटा युएसबीको आवश्यक पर्छ। मोबाइल स्विच अफ गरिसकेका छौँ। अब यो मोबाइलको भोल्युम प्लस र माइनस थिचेर युएसबी इनेबल गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले गर्दैछु है। ओके, यो हाम्रो ल्यापटपमा सपोर्ट गरेन। अब हामी यसको इडिएल पोइन्ट हेर्नेछौँ। हामी इडिएल पोइन्ट हेर्नेछौँ। यहाँनिर गएर स्वामी भइगयो Note 12, Note 10, Redmi Note 12 को नोट 12 4G को टेस्ट पोइन्ट हेरौँ। ओके, यो दुईटा रहेछ रेडमी नोट 12 को। यो मोबाइल मैले अलरेडी खोलिसकेको छु। यसको हामी हेर्नेछौँ। ओके, देख्न सक्नुहुनेछ यसको टेस्ट पोइन्ट यहाँनिर छ। यो दुईटा, यो तलको लाइन, यो दुईटा टेस्ट पोइन्ट यहाँ देख्न सक्नुहुनेछ, यो देखाइरहेछ। अब हामी टेस्ट पोइन्ट यो यहाँनिर चाहिँ ट्विजरले सर्ट गराएर हामीले मोबाइलमा युएसबी केबल लाउनु पर्ने हुन्छ। यसलाई मैले रिमुभ गरेँ। सो यसलाई एकचोटि स्टप गरौँ, फेरि इरिस एफआरपीमा जाउँ। ब्याट्रीलाई चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। ओके, मैले यो मोबाइल हजुरहरूलाई देखाइनँ, सो कम्प्युटरमा फोकस गर्नुहोला। मोबाइलको इडिएल पोइन्ट मैले सर्ट गराएँ अनि मैले युएसबी लगाइदिएँ। युएसबी ड्राइभ लिनुपर्ने हुन्छ हाम्रो। ओके, लियो, यहाँनिर लिनुपर्छ, लियो, तर यहाँ स्टार्टिङ हुन सुरु गरिहाल्नुपर्ने, तर यो स्टार्टिङ भएन है। हामीले ब्याट्री डिसेबल गरेका छौँ। ब्याट्री डिसेबल गर्दाखेरि यहाँ युएसबी त एक्सेप्ट त गर्यो, तर यहाँनिर केही पनि भएन। ओके, अब रेडमी नोट 12मै जाउँ। Note 12, okay, Note 12, okay, Xiaomi Note 12मा iris एफआरपीमा जाउँ। सो यसलाई फेरि हामीले ब्याट्री डिसेबल नै गरेर हामीले इडिएल पोइन्ट सर्ट गराएर लगाउँ डाटा केबल। ओके, यहाँनिर स्टार्ट भइरहेछ, सक्सेस हुन्छ हुँदैन। ओके, इरिस एफआरपी ओके भइसक्यो। हो, यस्तो आउनुपर्छ। हामीले Redmi Note 12 4G EDL point short गराएर काम गऱ्यौँ। देख्न सक्नुहुनेछ मैले डिसेबल गरिसकेँ। यो ब्याट्री चाहिँ निकालेर हामीले काम गर्नुपर्ने हुन्छ। अब यो मोबाइल हामी चाहिँ अन गरौँ। यो मोबाइललाई अन गरेर हामीले हेर्नुपर्ने हुन्छ।
हाम्रो एफआरपी बाइपास भइसकेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी तपाईलाई विदाउट कम्प्युटरबाट चाहिँ एफआरपी कसरी बाइपास गर्ने, कसरी अनलक गर्ने, अनि चाहिँ अनलाइन टुलबाट चाहिँ एफआरपी कसरी बाइपास गर्ने भन्ने भिडियोहरू हामीले ल्याइरहेको छौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला। तपाईँ भर्खरै मात्र मोबाइल बनाउन सिक्दै हुनुहुन्छ यदि भने तपाईलाई हाम्रो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। ओके, हामी सेटअप गरौँ है अब। ओके, भइसक्यो, देख्न सक्नुहुनेछ। एफआरपी बाइपास भइसकेको छ। ओके, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.